भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डलाई सुकुमायाले होटलमा रङ्गे हात पक्राउ गरिसकेपछि सुकुमायाले आफ्नो मितज्यूलाई पुलिसको जिम्मा लगाइदिएकी छिन्। आफ्नो मितिनीलाई घरबाट निकालिदिइसकिसकेपछि भूपेन्द्र भने यता अर्कै केटीसँग होटलमा मोज मस्ती गरिरहेको सुकुमायाले भेटिसकेपछि भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डलाई पुलिसलाई जिम्मा दिएपछि पुलिसको चिसो कोठामा पुगिसकेपछि भने भूपेन्द्रले घुस खुवाएपछि दुवैजना त्यहाँबाट छुटिसकेका छन्। तर यता सुकुमायाले भने त्यो कुराहरू थाहा पाइरहेकी हुँदिनन् र यदि सुकुमायाले त्यो घुस दिएर जेलबाट निस्केको थाहा पाएपछि फेरि अब के एक्सन लिन्छिन् होला त आफ्नो मितज्यूसँग। आखिर मितिनीलाई त घरबाट निकालिदिए तर अर्कै केटीसँग लागेको रङ्गे हात पक्राउ गरेपछि सुकुमायाले पक्कै पनि छोड्दिनन्। आफ्नो मितिनीले दुःख पाएको सुकुमायाले हेर्न सक्दिनन्। यता आफ्नो मितिनी भने उपचारको लागि मितिनीको भाइले हस्पिटल लगेको हुन्छ। अब के भुन्टी निको भएर आउँछिन् होला त दर्शकबिन? यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।